न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै काम गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ। म प्रकाश बिसुन्के। नेपाल कम्युनिस्ट पार्टी अर्थात् वर्तमान सरकार सञ्चालन गर्ने प्रमुख राजनीतिक दल तत्कालीन नेकपा एमाले र माओवादी बीचको एकतापछि बनेको नेकपा नेतृत्वको सरकारले सत्ता सञ्चालन गरिरहेको छ। यो बेला नेकपा नेतृत्वको सरकारले गति लिने हो भने यसको गतिलाई कसैले पनि रोक्न सक्ने स्थिति छैन, किनभने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस समेत नरम प्रतिपक्षीका रूपमा प्रस्तुत भइरहेको छ। कांग्रेस, राजपा वा राप्रपा लगायत दलले कुनै ब्रेक नलगाए पनि नेकपा नेतृत्वको सरकारको गति आखिर किन सुस्त छ? आज हामी यही विषयको केन्द्रमा रहेर चर्चा गर्नेछौँ।
मुलुकमा अहिले हिंसात्मक विद्रोह छैन, अशान्ति वा आन्दोलन छैन, नाकाबन्दी वा विकास निर्माणका लागि प्रतिकूल अवस्था पनि छैन। तर सरकार भएको अनुभूति, मुलुकले विकास गरिरहेको, देशको स्थिति मजबुत भइरहेको महसुस जनताले गरिरहेका छैनन्। जबकि सरकार नेतृत्व गरिरहेको नेकपा एक्लैसँग संसदमा बहुमत छ। सरकार ढाल्ने र बनाउने क्रियाकलापमा नेकपा भित्रका नेताहरू पनि लागि परेका छैनन्। तर पनि एउटै सडक बन्न वर्षौं लाग्ने, बजेट नै खर्च नहुने, कतै जनताले सिटामोल पनि खान नपाउने पुरानो अवस्थामा फेरबदल आउन सकेको छैन। देशमा राजनीतिक अस्थिरता पनि छैन, देश दुनियाँ नबुझेका प्रधानमन्त्री पनि छैनन्। उनी पुत्र वा पुत्री मोहको जालमा महाभारतका धृतराष्ट्र झैँ जेलिएका पनि छैनन्। 14 वर्ष जेल जीवन बिताएका, देश र जनताको मुहार फेर्छु भनेर वर्षौं राजनीतिमा खर्च गरेका प्रधानमन्त्री छन् अहिले। यति हुँदाहुँदै पनि किन जनताले सुशासनको अनुभूति गर्न सकेका छैनन्? यो प्रश्न अहिले पेचिलो भएर आएको छ।
होइन, जब तपाईँको डिपार्चर नै गलत ठाउँबाट हुन्छ भने गलत चाहिँ त गन्तव्यमै पुगिन्छ। यसलाई अनौठो मान्नुपर्ने कुरै छैन। यो चाहिँ अहिलेको सरकारलाई मात्र तपाईँले कोस्नुपर्ने जरुरी छैन। यसमा चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुभएको भए पनि यस्तै हुन्थ्यो, प्रचण्डजी हुनुभएको भए पनि यस्तै हुन्थ्यो, शेरबहादुरजी आएर मिसिएर सर्वसम्मतको सरकार बनाए भए पनि यस्तै हुन्थ्यो। मूल समस्या भनेको तिनवटा हुन् नेपालको। अहिलेको जुन संवैधानिक पद्धति अनुसार जुन शासकीय प्रणाली अवलम्बन गरेका छौँ, यो भारी भरकम प्रणालीलाई हामीलाई कति महँगो पर्दैछ त्यो एउटा।
अधिकांश विज्ञहरूले आर्थिक दृष्टिकोणबाट सरकारको पर्फर्मेन्स परीक्षण गरेका छन्। उनीहरूको मतमा जबसम्म आर्थिक स्रोतको परिचालन हुँदैन तबसम्म सरकार भएको अनुभूति जनताले गर्दैनन्। हामीसँग भएको पैसा, जमिन, जङ्गल, पानी, धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्रको परिचालन नभएसम्म मानिसहरू विकास र निर्माणमा जोडिँदैनन्। विकास प्रगतिमा जोडिन नपाएसम्म मानिसहरूमा सुशासन र सरकारले केही गरिरहेको छ भन्ने अनुभूति हुँदैन। स्रोतको परिचालन नगर्ने हो भने वर्तमान सरकार प्रतिपक्षीविहीन भए पनि सरकारको गति र मति यस्तै रहन्छ। स्रोतको परिचालन गर्न नसक्ने, नजान्ने व्यक्तिहरू सरकारमा रहेसम्म कुनै पनि सरकारले जनताको मन जित्न सक्दैन।
जुन अहिले आर्थिक नीतिको आधारभूत सिद्धान्तमा हामी कन्फ्युज भएका छौँ, कुन क्षेत्र सरकारले लिने, कसलाई निजी क्षेत्रलाई दिने र कति उदार हुने, कर कसरी निर्धारण गर्ने, संसारमा एउटा डेभलपमेन्ट अरे लगानीको लागि सबभन्दा उत्तम देश नेपाललाई कसरी बनाउने र संसारभरिको पुँजी आकर्षित गर्ने भन्ने कुरामा हामी एकदमै कन्फ्युज छौँ र एक किसिमको माइन्ड कन्ट्रोल गरेर सरकार पनि अगाडि बढेको छ र ठुल्ठुला कम्पनीहरूप्रति जति सरकार अनुदार हुन्छ त्यतिले चाहिँ मतलब लोकप्रियता, सडकीय लोकप्रियता प्राप्त हुन्छ भन्ने एउटा पपुलिजमको बुखार चढेको छ सरकारलाई पनि। र त्यस्तै पपुलिजमबाट चाहिँ मतलब सोसल मिडिया पनि र अरू मिडिया पनि बढी गाइडेड भएको देख्दैछु म। त्यसले गर्दाखेरि लगानी आएन, पैसो तपाईँको करले साधारण खर्च बिहोर्छ, लगानी गर्ने पैसा भित्र छैन, अनि बाहिरको पैसालाई पनि तर्साउनु भएको छ, भित्रको पैसा पनि तर्सिएको छ। लगानी नभएपछि के को डेलिभरी हुन्छ? जिडिपी कन्ट्रिब्युसन 80% प्राइभेट सेक्टरको छ, क्रेडिट पाइँदैन सर ब्याङ्कबाट तपाईँले, अनि इक्विटी लगानी गर्ने वातावरण निर्माण भएको छैन। स्टक एक्सचेन्ज त्यस्तो भएर चाहिँ मतलब रिटेल इक्विटीलाई बन्दुक पड्काए जस्तो भएको छ, तर्सेको छ, तर्सेको छ। आर्थिक लगानी नभइकन कुनै परिणति निक्लिँदैन, लगानी नभइकन।
नेपालको भू राजनीति, भू रणनीति अवस्था अनुकूलको विदेश सम्बन्ध स्पष्ट पार्न नेपाल असक्षम हुँदै आएको दावी पनि गरिन्छ। विदेश नीति स्पष्ट नभएसम्म आर्थिक क्षेत्रले गति लिन नसक्ने र सरकारको डेलिभरी पनि राम्रो नहुने विज्ञहरू दावी गर्छन्।
विदेश सम्बन्धको आधारभूत सिद्धान्त विश्वसनीय। हाम्रा छिमेकीहरूसित पैसो पनि छ, बजार पनि छ हामीहरूले उत्पादन गरेको छिमेकमा, तर त्यति हुँदाहुँदै पनि यत्रो ठुलो चाहिँ मतलब 2.5 अरबको भन्दा ठुलो बजारलाई पनि उपयोग गर्न नसक्ने, उल्टो त्यसको आफू बजार हुने, यत्रो धेरै त्यहाँको लगानी छ। एउटा ट्रिकल डाउन लगानी मात्रै यहाँको कर्पोरेट सेक्टरमा आयो भने पनि हाम्रो कायापलट हुन्छ, सानो इकोनोमी छ, त्यो लगानी पनि ल्याउन नसक्ने यो वातावरण निर्माण भएको हो हाम्रो विदेश नीतिको सिद्धान्तको कारणले। त्यसै हाम्रो छिमेक प्रधान विदेश नीति छैन, छिमेकप्रति बरु कहिलेकाहीँ स्याडिस्टिक विदेश नीति छ र छिमेकप्रति प्रशस्त हामीले कन्फ्रन्टेसन गरेका छौँ छिमेकीहरूसित र छिमेकको सुरक्षा चासोलाई उपयुक्त रूपमा एड्रेस गरेका छैनौँ। त्यसले गर्दाखेरि छिमेकीले नै नपत्याएकोलाई बाहिरकाले झन् पत्याउँदैन। सिधा कुरा छ, तिम्रा छिमेकीले तिमीहरूलाई पत्याएको छैन भने बाहिरकाले पत्याउँदैन, बरु उपयोग गर्छ छिमेकको विरुद्ध। हाम्रो विदेश नीतिको परिणति अहिले अथवा अवस्था ठ्याक्कै यस्तै हो। यी तिनवटा कारणले तपाईँले अपेक्षित डेलिभरी प्राप्त गर्नुभएको छैन।
तत्कालीन नेकपा एमाले र माओवादीको संयुक्त वाम घोषणापत्रमा बजेटमा सरकारको नीति तथा कार्यक्रम र प्रधानमन्त्रीका सम्बोधनमा बाहेक भूगोलमा जनताको बुझाइमा विकास वा सुशासन नदेखिएको जनता बताउँछन्। सरकारले उर्दी जारी गरेर मनाइएको संविधान दिवसको समारोहमा जनता निषेध भए।
अब के गर्ने, हेरेर मात्रै भएन, अब व्यापार आफ्नो बिजनेस पनि गर्नुपऱ्यो, ज्यान पालना गर्नुपऱ्यो, पेटको लागि त काम गर्नै परिहाल्यो जसरी पनि, अब बसेर हुँदैन। संविधान त बन्यो, राम्रो छ, हामीलाई सबै कुराहरू त बन्नुपर्ने आवश्यकता पनि थियो।
संविधान भन्ने मेरो थाहा छ, संविधान दिवस भनेको छ, सुनेको हो। तर मैले मेरो यहाँ अर्थ कुरो केही पनि होइन। मैले भनिहालेँ, मलाई कमाउला भन्ने उद्देश्य होइन, मेरो ज्यान बचाउनको उद्देश्य हो। हामीलाई पेट पाल्न परेछ, हामी कसरी पेट पालौँ भनेर बस्नु परेछ।
अब सम्झाउँदैन के गर्नु हामीलाई, अब सन्तोष भयो त, सन्तोष त छ त नि, सन्तोष मात्रै भएर भएन। जो आयो नि हामीलाई के रमाइलो छ र, रमाइलो छ त।
सरकारको गति र दिशा ठिक नभएको दावी स्वतन्त्र विज्ञहरूले मात्रै होइन, सत्तारूढ दलकै नेताहरूले गरेका छन्।
दर्शकहरू, विषय यतिमा मात्र सीमित छैन। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै अनुकूल समयमा हुनुहुन्छ। उहाँको स्वास्थ्य त्यति राम्रो छैन, त्यो हामीलाई थाहा छ। तर काम गर्न, निर्देशन दिन, निर्देशन पालना नगर्नेलाई तत्काल दण्डित गर्न र राम्रो गर्नेलाई पुरस्कारको व्यवस्था गर्न कति पनि गाह्रो छैन। तर संविधान दिवस मनाइरहँदा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मान पदवी अलङ्कारहरूले सुशोभित गरियो। भन्नलाई त यतिसम्म भनियो कि ती मान पदवी पाउनेले समेत आफूले के कारण पाएको हो थाहा पाएनन्। छोटो विश्रामपछि समय चक्रमा पुनः आउनेछौँ। सरकारको गति किन सुस्त भन्ने प्रश्नको जवाफमा अनेकन कारण आउँछन्। सबैजसो अवयव सकारात्मक हुँदाहुँदै पनि सरकारको गति सुस्तै छ। प्रधानमन्त्री आफै गतिशील भए भने उनका मन्त्रीहरू पनि स्वतः गतिशील बन्न पुग्छन्। प्रधानमन्त्री आफू बोलेर आकाश जमिन एक गर्न खोज्ने तर एक्सनका बेला हात बाँधेर बस्ने हो भने काम गर्नेले पनि पुरस्कार पाउँदैन, नगर्नेले पनि दण्ड पाउँदैन, जसबाट काम गर्नेहरूमा पनि जाँगर मरेर जान्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीका भाषण 101 चाख लाग्दा छन्, आशा जगाउने खालका पनि छन्। हप्तौं, महिनौ र वर्षौंसम्म आशा मात्रै जगाउने तर गरिएका आशाहरू पुरा नहुने हो भने त्यो काम चटकीले झैँ बन्न पुग्छ। प्रधानमन्त्रीकै शब्दमा भन्नुपर्दा नेपालीका मूर्छित सपनामा पानी छम्किने प्रयास सरकारले गरेको छ। यस्तो पानी छम्कने काम 72 सालमै पहिलो पटक प्रधानमन्त्री हुँदा ओलीले सुरु गरेका थिए। आज 4 वर्ष पुरा भइसकेको छ, तर पानी छम्किन रोकिएको छैन।
अब जब प्रधानमन्त्रीबाट बेदखल हुन्छन् अनि कांग्रेसले गर्न दिएन, विरोधीहरूले गर्न दिएनन्, सुरेन्द्र केसीले गर्न दिएनन् भन्छन्, कहिले पनि गर्दैनन् यिनीहरू, किन यिनीहरू गर्नेवालै होइनन् कि यिनीहरू। मैले सुरुमै भनिदिएको थिएँ, यही ठाउँमा मैले एउटा अन्तर्वार्ता दिएको थिएँ र त्यो कुरा मैले त्यो 2/3 राफ थियो भर्खरै, केपी ओलीले चाहिँ यहाँ पुरै चाहिँ सुन्नै वर्षाइदिन्छन् भन्ने चाहिँ उनका भक्तहरूका विषय थिए।
तर आशा नगरे बाबु यहाँबाट केही पनि हुँदैन भनेको थिएँ मैले। अलिक बढी बोलेँ कि भन्ने मलाई लागिरहेको थियो, तर अहिले त कम बोलेको छु कि भन्ने भइरहेछ। यिनीहरू गर्नेपट्टि नै होइनन् क्या, यिनीहरू खानेपट्टि हुन्। जसले आफन्त आफ्ना भक्तहरू चट्टाबट्टाहरूको लागि राज्यको संयन्त्रलाई चाहिँ न्यौछ्यावार गरिदिन्छ होइन। मैले भन्दा भन्दा अब रिसाए के होला भनेर, रिसाए होला भनेर मान्छेहरू त्रासद पनि छन्। जसले छोरी बनाउँछ, बुहारी बनाउँछ, ज्वाइँ बनाउँछ, जेठान बनाउँछ, त्यसले कहिले देश बनाउँछ भने
आखिर प्रधानमन्त्री किन मूर्छित नेपालीका सपनामा पानी मात्रै छर्किने प्रयास गरिरहेका छन्? उनको सरकारको गति पार्टीको आन्तरिक खटपटका कारण प्रभावित भइरहेको त छैन? यी प्रश्नहरूको उत्तरको माग अवश्य गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भनेका छन् कि वर्तमान सरकार 5 वर्षका लागि हो, अरू सरकारहरू झैँ 9 महिनामा यो सरकार ढल्नेवाला छैन। प्रधानमन्त्रीले वर्तमान सरकार 5 वर्षे हो भन्ने दावी गरिरहेकै बेला गएको जेठ महिनामा प्रचण्ड गुटले 75 साल जेठ 2 गते भएको सत्ता आलोपालो सम्बन्धी गोप्य सहमति पत्र सार्वजनिक गरिदियो। सो सहमति पत्रमा समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने उल्लेख छ। समान अवधिका आधारमा भन्ने शब्दले नै दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने भन्ने हो। यो आधारलाई मान्ने हो भने 74 साल फागुन 3 गते केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। अर्थात् ओलीले आफ्नो भागमा परेको 30 महिनामध्ये 21 महिना पूरा गरिसकेका छन्। अब प्रधानमन्त्री ओलीले पूर्व सहमति पालना गर्ने हो भने 9 महिना मात्रै सरकारमा रहनेछन्। अब आउने 77 साल असारमा प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिएर प्रचण्डका लागि मार्ग प्रशस्त गर्नुपर्नेछ।
होइन। अब प्रचण्ड फर्किने सम्भावना भन्दा पनि उनीहरूको सहमति ढाई ढाई वर्षको हो। 2.5 वर्षमा यो सहमति कार्यान्वयन भएन भने प्रचण्डले पार्टी फुटाउँछन्। अनि केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री त छोड्नु पर्यो भनेदेखि मध्यावधि घोषणा गर्छन्, मैले भनेको छु। अब के गर्छन् तपाईँ हेरेर बस्नु होला। तेस्रो कुरा हुँदैन कि मध्यावधि हुन्छ कि पार्टी फुट्छ। अब के गर्छन् त्यो हेरेर बसौँ। धेरै छैन, 9-10 महिना तपाईँले अघि भनिहाल्नुभयो, त्यसपछि यो बारेमा भनौँला।
ओली नेतृत्व सरकारमा स्पष्ट र खुलेआम केही मन्त्रीहरू विवादित भएका छन्, तर पनि उनीहरूलाई हटाउन ओलीले आवश्यक देखेका छैनन्। जस्तो कि मेलम्ची प्रकरणमा खानेपानी मन्त्री बीना मगर, चिनीको मूल्य वृद्धि प्रकरणमा उद्योग मन्त्री मातृका यादव, सिन्डिकेट प्रकरणमा रघुवीर महासेठ, वन जङ्गलको वास्तविक तथ्याङ्क पन्छाएर वृक्षारोपण सम्बन्धी उरन्ठ्यौलो काम सम्बन्धी मामिलामा वन मन्त्री शक्ति बस्नेत, अनगिन्ती प्रकरणमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल लगायत मन्त्रीहरूको असक्षमता सतहमा आएको छ।
अब अहिले बालुवाटारको जग्गा चाहिँ यिनीहरूले लगेर त भाटभटेनीको साहु त्यहीँ छ। अहिले सर्वोच्चमा एकजना मेरै मित्र हुन् के जाति भन्ने न्यायाधीश, तिनले पनि लिएको छ। विष्णु पौडेल भन्ने त नेकपाका महासचिव होइनन्। यो सबै व्यवस्थापन गरेको छ अख्तियारको प्रमुख भएको त्यो दिप बस्नेत भन्नेले। त यो तरिकाले राज्यको सम्पत्ति जसले विचलन गरेको छ, किनभने त्यही अख्तियारमा बस्ने त्यो राजनारायण पाठक भन्नेले त भ्रष्टाचारको हब बनाएर बसेको रहेछ त्यो अख्तियारलाई। अथवा कहाँ आशा गर्ने ल भन्नु त। अब ऊ विराटनगरको चाहिँ जुट मिल, जुद्ध शमशेरले खोलेको जुट मिलको जग्गाको one of the share holder चाहिँ हाम्रो कृष्णबहादुर महरा रहेछ, गुरिल्ला नेता। व्यक्तिगत सम्पत्ति केही पनि होइन भन्छ होइन कम्युनिस्टले, जनयुद्ध गरेका छौँ हामी भन्थे, खै त। त्यस कारणले आशा गर्ने ठाउँ केही पनि छैन। यो जुन साथीहरूको शैली बन्यो, दुर्भाग्यले मेरा त जम्मै मित्रहरू नै भए होइन, मैले नचिनेको कोही पनि छैन यिनीहरूमा। अब मैले नै यसरी उत्रेर चाहिँ यिनीहरूको विषयमा बोल्नु परिरहेछ भनेपछि आशा गर्ने ठाउँ कहाँ छ त अब?
तर पनि प्रधानमन्त्री उनीहरूलाई हटाउने मनस्थितिमा छैनन्, जसका कारण सरकारका मन्त्रीहरू राम्रो कार्य सम्पादनमा उत्साहित देखिएका छैनन्। 9 महिनापछि पद खुस्किने नै देखेपछि जसले पनि राम्राका लागि भन्दा हाम्राका लागि काम गर्छन्। सम्भवतः यो पनि सरकारको सुस्त गतिको एक कारक हुन सक्छ। प्रचण्ड गुटले गोप्य सहमति सार्वजनिक गरिदिएर मन्त्रीहरूको काम गर्ने उत्साहमा ब्रेक लगाइदिएको तर्क पनि गर्न सकिन्छ।
पहिलेको सहमति पालना हुने हो भने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली अब 9 महिनाका मात्रै पाहुना हुन्। त्यसपछि पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता हस्तान्तरण हुनुपर्छ। तत्कालीन नेकपा एमाले र माओवादीको संयुक्त घोषणापत्रमा वाम गठबन्धनलाई बहुमत दिन जनतासँग आग्रह गरिएको थियो। बहुमत प्राप्त भएमा गठबन्धनले राजनैतिक स्थायित्व दिने बाचा पनि गरिएको थियो। त्यो बाचा पुरा होला नहोला आउँदो 9 महिनासम्म त कम्तीमा पर्खनुपर्ने हुन्छ। सरकारको गति र स्वचालित ब्रेकका सम्बन्धमा थप चर्चा गर्नेछौँ छोटो विश्रामपछि। नेकपा नेतृत्वको सरकारलाई आफ्नै पार्टी प्रतिपक्ष जस्तै लाग्न थालेको कुरा लुकाएर लुक्ने विषय होइन। पार्टीभित्रका असन्तुष्टि जब छरपष्ट तरिकाले बाहिर आउन थाले, आफ्नै नेतृत्वको सरकारको आलोचना कार्यकर्ताबाटै हुन थालेपछि पटक पटक पार्टीले कार्यकर्तालाई सचेत गराउँदै आएको छ। कार्यकर्तालाई अरिङ्गाल जस्तै बन्न पार्टीले व्हिप दिए पनि नेकपा नेतृत्व आफै माओ अरिङ्गाल बन्न सकेको छैन।
नेकपाको आन्तरिक विवाद र गुटबन्दीका कारण पनि सरकारले काम गर्न नसकेको धेरैको आकलन छ। पार्टीका शीर्ष नेताहरूको आफ्नै स्वार्थ र सानो भए पनि गुटको राजनीति नेकपाको मुख्य समस्या हो। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर जन्मिएको नेकपाको विवाद सुरुदेखि नै उत्कर्षमा छ। आन्तरिक गुटमा रुमलिएको तत्कालीन एमाले र फुटै फुटको सङ्घारबाट गुज्रिएको माओवादी केन्द्रको एकतालाई लिएर सुरुदेखि नै अनेकन टिप्पणी भए। समस्यै समस्या र आशंकाको बीचमा एक भएको नेकपा अहिले चरम विवादमा रहेको स्पष्ट देखिन्छ। 5 भदौमा पार्टी अध्यक्ष ओली उपचार गर्न सिङ्गापुर जाने क्रममा तत्कालीन एमाले नेता माधव नेपालले देखाएको व्यवहारले नेकपाको विवाद छताछुल्ल पार्यो। आफ्नो वरीयता खोसेर झलनाथ खनाललाई दोस्रो वरीयतामा राखेसँगै माधव कुमार नेपाल पार्टीमा असन्तुष्टि छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर गएकै समयमा पार्टीको कार्यभार एकलौटी सम्हाल्ने अवसर पाएका अर्का अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समितिमा 4 जना थपिदिए। विभिन्न पार्टीबाट नेकपा प्रवेश गरेका किरण राई, कल्पना धमला, पदम राई र देवेन्द्र पराजुलीलाई केन्द्रीय समितिमा थपेसँगै नेकपाको केन्द्रीय समिति 445 सदस्य बन्यो। पार्टीमा भए गरेका गतिविधि र सरकारका कदमप्रति भीम रावलले निर्धक्क रूपमा फरक मत राख्दै आएका छन्। उनले गरेका आलोचना र कठोर अभिव्यक्तिबाट पनि पार्टीसँग रुष्ट रहेको कुरा बुझ्न कठिन हुँदैन।
नेकपाभित्रको आन्तरिक द्वन्द्व भनेको डेलिभरी नभएपछि द्वन्द्व स्थापित हुन्छ। मोदीले भट्टाभट काम गर्न थाले, पहिलेका द्वन्द्वहरू पनि निराकरण भए गए पार्टीभित्रका। पहिले उनलाई प्रधानमन्त्री ल्याउँदा त धेरै द्वन्द्व थिए नि त, सबै निराकरण गरेर भट्टाभट तपाईँले कोर्स करेक्सन गरेर काम गर्दै जानुभयो भने द्वन्द्वहरू निराकरण हुन्छ, होइन भने द्वन्द्व झन् बढ्दै जान्छ। यो त अब प्रचार गरेर हाम्रा राम्रा कामका भन्, यो साह्रै मिडिया छ, राम्रो काम भयो भने जनतालाई प्रचारै गर्नु पर्दैन नि।
यता नेकपा नेत्री अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री चुन्ने समयदेखि पार्टीले अन्याय गरेको उनी निकट नेता कार्यकर्ता टिप्पणी गर्छन्। चुनाव अगाडिसम्म सक्रिय शाक्य त्यसपछि भने पार्टीभित्र उपस्थिति शून्य जस्तै छ। केही दिन अघि मात्रै नेकपा प्रदेश नम्बर 2 को बर्दिवासमा आयोजित शपथ ग्रहण कार्यक्रममा भएको झडपले नेकपाको भाँडा बैलो स्पष्ट देखिन्छ। पार्टीको आन्तरिक विवादलाई छरपष्ट पार्ने नेता तथा कार्यकर्तालाई कारबाहीको माग नेकपामा उठे पनि त्यस्तो हुने छाँट भने देखिँदैन। गुटको राजनीतिमा रुमलिएको नेकपा कारबाहीको तहमा जाँदा असन्तुष्टिको स्वर झन बलियो बन्ने बुझाइमा देखिन्छ।
हाम्रो विषय चाहिँ के भने हामीले दुई तिहाईको सरकार दिएको हो र कतिपय कुरा उनीहरूले गर्छौँ भनेका छन्, त्यो उनीहरूले हामीलाई गरेर देखाउनुपर्छ, होइन भने उनीहरू त्यो कुर्सीमा बस्न पाइँदैन। उनीहरूको कसैको घर झगडा, जस्तो मैले एउटा अन्तर्वार्ता दिनेहरूले मौका पाएँ, मैले राति पढ्न पाइनँ, सूचना सङ्कलन भएन, अनि मेरो अन्तर्वार्ता कमजोर भयो भन्न पाउँछु र मैले त पाउँदिनँ नि। मैले सकेसम्म आफ्नो क्षमतालाई प्रयोग गरेर यो अन्तर्वार्तालाई मैले चाहिँ निर्वाह गर्नुपर्छ। त दुनियाँले त सुरेन्द्र केसी बिचरा निन्द्रा परेनछ अनि पढ्न पाएनछ अनि यस्तो भयो त भन्दा ए कस्तो झुर बोलेको त भन्छ मान्छेले।
अब यिनीहरूले पर्फर्मेन्स नदिएपछि त पर्फर्मेन्स दिएनै हामी भन्छौँ। अब के कारणले पर्फर्मेन्स दिन सकेनन् त्यो त उनीहरूले भन्नु पऱ्यो नि, बाबा मैले गर्न सकेन भन्नु पऱ्यो, हामी क्षमा दिन्छौँ नि त उनीहरूलाई। तर उनीहरू के भन्छन् भने हामी धुमधाम गरिराखेका छौँ, गरेको नदेख्ने तिमीहरू, हामीलाई दोष मात्रै लगाउने भनिरहेछन्। हामी दोष मात्रै लगाएको त बाटो छैन, घाटो छैन, पानी छैन, मेलम्ची गयो, फलानो छैन, केही छैन। अब यो किन गर्न सकिँदैन? मैले बारम्बार भनिरहेको छु, आज पनि भन्छु, पुतली सडकको सेयर मार्केटको अपोजिटपट्टिको ढल फुटेको मैले देखेको अहिले 25 वर्ष भयो। किन त्यो ढल बनाउन सकिँदैन? नगरपालिका छैन, ढल छैन, सडक विभाग छैन, किन त्यो ढल बनाउन सकिँदैन? त्यो कति नम्बर वाडा यही नगरपालिकाको त्यो वडा कार्यालय छैन त्यहाँ, के हेरेर बसेको छ त ऊ? त्यस कारणले गर्न सक्ने पनि नगरेपछि मान्छेलाई के लाग्यो भने यिनीहरू गर्नेपट्टि छैनन्। अब हामीलाई चाहियो उनीहरूको यतो छ, फलानो छ, माधव कुमार नेपाल छ, वरीयता छैन, प्रचण्डलाई कुर्सी छोड्नुपर्छ भनेदेखि यो त उनीहरूको समस्या, यो त हाम्रो समस्या होइन।
पार्टी एकीकरणपछि पहिलो पटक प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले पार्टीसँग सम्बन्धित असन्तुष्टि पार्टी कमिटीभित्रै राख्नुपर्ने र जथाभावी बोल्दै हिँडे स्पष्टीकरण सोध्नेदेखि कारबाहीसम्म गरिने निर्णय गर्यो। यसकारण पनि पछिल्लो समय नेकपामा असन्तुष्टिका आवाजहरू कम सुनिएका हुन सक्छन्। तर पनि बेला बेलामा पार्टी र सरकारका बारेमा नेकपाकै नेताहरूले कुण्ठा पोख्दै आएका छन्।
जनताबाट 5 वर्षका लागि सरकार चलाउने अभिमत पाएको नेकपाले जनअपेक्षा अनुसार काम गर्न नसकेको विषय लुकाइराख्नुपर्ने देखिएन। बहुमत प्राप्त नेकपा सरकारले चाहेको खण्डमा गर्न नसक्ने काम सायदै होलान्। तर निकै अपेक्षा गरिएको नेकपा सरकारले न जनअपेक्षा अनुसार काम गर्न सकेको देखियो, न त पार्टी मिलाउन नै। सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको पनि पहिलो जिम्मेवार व्यक्ति हुन्। तर ओलीको पछिल्लो शैलीले सरकार र पार्टीको गतिले सही दिशा लेला भन्ने आशा मर्दै गएको छ। आजको समय चक्र कस्तो लाग्यो? सुझावको अपेक्षा सहित बिदा हुन चाहन्छौँ। नमस्कार।